एबीपी गंगाका भर्खरैका मुख्य समाचारहरूको आजको यस विशेष प्रस्तुतिमा स्वागत छ। आज हामी एकदमै गम्भीर श्रद्धाञ्जलीदेखि लिएर तातो राजनीतिक आरोप प्रत्यारोपसम्मको यात्रा गर्नेछौँ। मिडियाले कसरी मानवीय संवेदना र कडा राजनीतिक द्वन्द्वलाई एकैसाथ पस्कन्छ भन्ने कुरा बुझ्न आजको यो विश्लेषण निकै रोचक हुनेवाला छ।
ल, अब सिधै विषयवस्तुमै प्रवेश गरौँ। सुरुला यस प्रसारणको सबैभन्दा गम्भीर र सम्मानजनक मुख्य समाचारलाई हेरौँ।
बुलेटिनको सुरुवात निकै भारी मनका साथ भएको थियो। पूरा ध्यान युवा नेता प्रतीक यादवको असामयिक र एकदमै दुःखद निधनमा केन्द्रित थियो। एउटा कलिलो नेताको विदाईले सम्पूर्ण राजनीतिक वृत्तमा नै तत्काल र अत्यन्तै गम्भीर प्रतिक्रियाहरू निम्त्याएको हामी देख्न सक्छौं। यो यस्तो क्षण थियो जहाँ सबैले आफ्ना राजनीतिक भिन्नताहरू पन्छाएर एउटै स्वरमा शोक व्यक्त गरे।
यहाँनिर एउटा गहिरो सामूहिक भावना प्रष्ट देखिन्थ्यो। नेताहरूले सर्वव्यापी रूपमा गहिरो दुःख व्यक्त गर्दै यस अत्यन्त कठिन समयमा परिवार र समर्थकहरूलाई शक्ति मिलोस् भनेर प्रार्थना गरेका छन्। साँच्चै नै एउटा युवा साथी गुमाउनु राजनीतिक वृत्तका लागि कति ठूलो क्षति हो भन्ने कुरा सबैले गहिरोसँग महसुस गरेका छन्।
धेरैजसो राजनीतिक अनुहारहरूको भनाइ ठ्याक्कै यस्तै थियो। हामी उहाँको असामयिक निधनमा गहिरो दुःख व्यक्त गर्दछौँ, यो धेरै ठूलो क्षति हो। यसले के देखाउँछ भने यस्तो मानवीय क्षतिको अगाडि अन्य सबै राजनीतिक कुराहरू साँच्चै नै गौण बन्न पुग्छन्।
अब यी भावुक श्रद्धाञ्जलीहरूबाट अलिकति अगाडि बढ्ने हो भने एउटा प्रश्न उठ्छ। यस द्रुत समाचार बुलेटिनमा अरू कस्ता राजनीतिक विवादहरू बाहिर आए त? एउटै बुलेटिनभित्र मानवीय क्षतिको संवेदनशीलताबाट राजनीतिको कडा धरातलमा कसरी प्रवेश गरिन्छ, आउनुहोस् त्यो पनि जाँचौँ। अब लागौँ राजनीतिक विवादहरूतर्फ। नेटवर्कमा भएको बहस कसरी सनातन धर्म र समाजवादी पार्टीका टिप्पणीहरूसँग जोडिएका दुई पूर्ण रूपमा अलग विवादहरूतर्फ मोडियो, त्यो हेरौँ।
नेटवर्कले उठाएको पहिलो ठूलो राजनीतिक मुद्दा भनेको सनातन धर्म सम्बन्धी स्टालिनका भनाइहरू र त्यसमाथिको कडा प्रतिक्रिया नै थियो। भर्खरैका ती टिप्पणीहरूले राजनीतिक वृत्तमा निकै आक्रामक प्रतिक्रियाहरू उब्जाएको देख्न सकिन्छ।
यहाँ कैद गरिएको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको कडा प्रतिवाद हो। नेताहरूले ती टिप्पणीहरूको खुलेरै निन्दा गरेका छन् र सनातनको विरोध गर्नेहरूको पतन हुने चेतावनी दिएका छन्। यस्तो विरोध अनुचित छ भन्ने स्पष्ट सन्देश दिइएको छ। यो स्रोतमा प्रस्तुत गरिएको वैचारिक द्वन्द्वको एउटा निकै प्रष्ट चित्र हो।
अब यहाँनिर अचम्मको कुरा के छ भने समाचार तुरन्तै अर्को एउटा छुट्टै गुनासोतर्फ मोडिन्छ। त्यो हो समाजवादी पार्टीसँग जोडिएको विषय। ब्राह्मण समुदायबारे सपाका प्रवक्ता मनोज भाटीले दिएको भनाई र त्यसमाथि उठेको तत्कालको प्रतिक्रियालाई पनि यहाँ निकै महत्त्वका साथ देखाइएको छ।
भाटीको भनाइको जवाफमा नेटवर्कमा जुन खण्डन आयो नि, त्यो निकै स्पष्ट र ठाडो थियो। कुनै कुरा गलत छ भने त्यो गलत नै हुन्छ, होइन र? एकदमै सिधा कुरा। गलत कार्य वा भनाइहरूलाई कुनै पनि हालतमा जायज ठहराउन सकिँदैन भन्ने सिद्धान्तमा यहाँ स्पष्ट अडान लिएको छ।
यी दुई घटनाक्रमहरूलाई सँगै राखेर हेर्दा एउटा गजबको तुलना देखिन्छ। एकातिर सनातन धर्मको विवाद छ, जसले अलि दार्शनिक र व्यापक वैचारिक अस्तित्वको रक्षामा जोड दिएको छ। अनि अर्कोतिर समाजवादी पार्टीको विवाद छ, जुन चाहिँ विशिष्ट समुदायका भनाइहरू र त्यसको सिधा स्पष्ट खण्डनमा केन्द्रित छ। समाचारमा कसरी ठूला वैचारिक बहस र पार्टी स्तरका विशिष्ट विवादहरू एकसाथ आउँछन् भन्ने कुरा यसले मज्जाले प्रष्ट पार्छ।
अन्त्यमा एउटा गम्भीर प्रश्न मनमा उब्जिन्छ। एउटै समाचारमा एकातिर जीवन र मृत्युको यति गम्भीर संवेदनशीलता अनि लगत्तै अर्कोतिर राजनीतिको यस्तो चर्को र तातो बहस। यो द्रुत परिवर्तनले हामीलाई दैनिक समाचार कसरी ग्रहण गर्ने भनेर सोच्न बाध्य बनाउँछ। के यस्तो तीव्र परिवर्तनले गम्भीर विषयको संवेदनशीलतालाई कम गर्छ वा यसले हाम्रो समाजको यथार्थलाई जस्ताको तस्तै ऐना देखाइरहेको छ? यो पक्कै पनि मिडियाको प्रकृतिबारे हामी सबैलाई थप सोच्न बाध्य बनाउने विषय हो। आजको लागि यति नै।